नमस्कार दर्शकवृन्द, सगरमाथा टेलिभिजनको एसटिभी च्याटमा म यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। जीवराम भण्डारी। आज यहाँहरू सामुन्ने उपस्थित हुनुहुन्छ सुमित केडिया। उहाँ एउटा उद्योगपति हुनुहुन्छ र केडिया अर्गनाइजेसनको उहाँ निर्देशक पनि। उहाँ नेपाल डेरी एसोसिएसनका अध्यक्ष हुनुहुन्छ, त्यस्तै राष्ट्रिय दुग्ध विकास बोर्डका एक्जिक्युटिभ मेम्बर र साथै सीताराम गोकुल मिल्सका प्रबन्ध निर्देशक। आज म उहाँसँग उद्योग, व्यापार र व्यवसाय र पछिल्लो अवस्था नेपाल अशान्त छ, नेपालमा विभिन्न ठाउँमा हिंसात्मक गतिविधि भएको छ, जसको परिणामत उद्योग, व्यापार, व्यवसायलाई ठुलो नोक्सान पुगेको छ। त्यति मात्रै होइन, राजनीतिक अस्थिरताका कारण उद्योग, व्यापार र व्यवसाय चौपट छ। यी लगायतका खास गरी डेरी मिल्क प्रडक्ट र सरकारको त्यसतर्फ केन्द्रित ध्यान रहेको छ कि छैन लगायतका मुद्दामा केन्द्रित रहेर म कुराकानी गर्नेछु। सर्वप्रथम म उहाँलाई स्वागत गर्छु। स्वागत छ यहाँलाई।
धन्यवाद।
एज अ एउटा केडिया अर्गनाइजेसन नेपालको उद्योग, व्यापार र व्यवसायमा एउटा सफल संस्था कि तपाईँ बताइदिनुहोस् त, तपाईँ डेरी मिल्क प्रडक्टमा खास गरी यस क्षेत्रमा बढ्दा हेर्नु भएको रहेछ, अहिले हाम्रो यो उत्पादनको अवस्था, डेरी मिल्कको उत्पादनको अवस्था र यो खपत र सरकारी नीति उप मैले यहाँको ध्यान केन्द्रित गरेँ, त्यसमा तपाईँको दृष्टिकोण पाउन अनि त्यसपछि म थप क्रस रेज गर्छु प्लिज।
हजुर हजुर हजुर। अहिले हाल 46 लाख लिटर जति अहिले दैनिक उत्पादन छ र यो वैशाख 12 गते र 29 गतेको जुन भूकम्पले गर्दा अलिकति यो डिमान्ड र सप्लाईमा अलिकति फरक पर्न गयो र हालको अहिले जुन किसिमको चाहिँ अस्थिरता जुन देशमा हामीले देखिरहेछौँ त्यसले गर्दा चाहिँ कृषकको दुध जुन हामी उद्योगसम्म ल्याउन सकिरहेको छैनौँ अथवा सप्लाई चेनमा, त्यसले गर्दा चाहिँ किसानले उत्पादन गरेको प्रडक्सन र कन्जम्सनमा अलिकति भेरिएन्स भएको कारणले चाहिँ अलिकति बढी दुध भएर चाहिँ अहिले पटक पटक यहाँले पनि सुनिराख्नु भएको छ होला होइन, दुध बढी भएर चाहिँ किसानले चाहिँ दुध सडकमा पोखिरह्यो भन्ने जुन कुराहरू आइरहेछ यो।
त्यो हामीले यसो हेर्दा चाहिँ त्यो चाहिँ आक्रोश मात्रै जनाएको हो कि जस्तो लागेको थियो, तर यसको अर्थ के माग र उत्पादनमा के छ, त्यो अवस्था चाहिँ के छ?
हजुर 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 हजुर। केही हदसम्म हजुरको चाहिँ यो अलिकति भेरिएन्स हुन गएको छ, किनभने हामीले बुझ्दाखेरि चाहिँ टोटल प्रडक्सनको 15% हजुरको चाहिँ एउटा फर्मल सेक्टरमा आउँथ्यो, 35% हजुरको चाहिँ इन्फर्मल सेक्टरमा जान्थ्यो र 50% हजुरको चाहिँ किसानले आफै उपभोग गर्थ्यो होइन। र अहिलेको जुन मैले अघि पनि यहाँलाई चाहिँ आग्रह गरेँ, यो वैशाख 12 गते र 29 गतेको भूकम्पपछि काठमाडौँ भनेको 60% बजार र धेरै मान्छेहरू चाहिँ काठमाडौँबाट बाहिर गए होइन, त्यसले गर्दा पनि अलिकति असन्तुलन चाहिँ पैदा भएकै अवस्था देखिन्छ।
त यसको लागि नि त नीतिगत तहमा के निर्णय गर्नु पर्यो कि अथवा सरकारी तहबाट अथवा उद्योगिक व्यापारी के को परिणाम चाहिँ यसलाई अनुकूल अवस्था बनाउन सकिन्छ त कसरी?
हजुर हजुर, पक्कै पनि यो आफैमा राम्रो कुरा होइन र यसको लागि चाहिँ हामीले पटक पटक एउटा सरकार लेभलमा पनि हामीले छलफल गरेका छौँ र यसलाई अल्पकालीन र दीर्घकालीन हिसाबले हामी जानुपर्ने हुन्छ। अल्पकालीन हिसाबले जस्तो विगतमा हामीलाई दुध आवश्यकता परेको खण्डमा जसरी हामी अरू देशहरू र विशेष गरी भारतबाट हामी आयात गर्थ्यौँ भने अहिले हामीले चाहिँ दुध निर्यात गर्न सक्छौँ। र मैले जहाँसम्म बुझेको छु एउटा टोली पनि तपाईँको चाहिँ भारत गएर पटना डेरीसँग अथवा पटना फेडरेसनसँग कुरा गरिसकेको अवस्था माथि कुरा के भयो भने हाम्रो दुध कच्चा दुध त्यहाँको दुधभन्दा 5 रुपियाँ महँगो, त्यो पछि कृषि विकास मन्त्रालयबाट अर्थ मन्त्रालय त्यो फाइल गइसकेको अवस्था, अर्थ मन्त्रालयले त्यो फाइल ओके गर्नु बित्तिकै हामी इमिडिएटली त्यो सरप्लस मिल्कलाई चाहिँ हामी निर्यात गर्न सक्छौँ।
ए, हामी निर्यात गर्न सक्ने त्यो अवस्थामा पुगेका रहेछौँ अघि।
हजुर हजुर हजुर
त के सरकारी स्तरमा जो मानिसहरूसँग यहाँहरूको कुराकानी हुन्छ नि, सचिव तहमा होला, मन्त्री तहमा, त उहाँहरूलाई के समस्या छ जो हामी चाहिँ एज अ खालि यो चाहिँ आयातमुखी हाम्रो भयो भनेर हामी बारम्बार आलोचना गर्छौँ, त्यो निर्यात गर्न सक्ने अवस्थामा हामी पुगेका छौँ भने त्यसमा सरकारले प्रोत्साहन दिनुपर्ने नि होइन?
हजुर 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 हजुर। होइन, प्रोत्साहन दिनुपर्ने हो, तर मैले अघि पनि भने होइन, अब अहिले पनि हामी इमिडिएटको लागि चाहिँ अहिले यो दुईवटा कारणले चाहिँ दुध बढी भएको जस्तो देखिन्छ, तर लङ टर्ममा हजुरले हेर्नुभयो भने चाहिँ अहिले पनि तपाईँको चाहिँ दुध नपुगेको अवस्था पनि छ। त्यो भएर चाहिँ इमिडिएटको लागि चाहिँ किसानहरूको मर्का बुझिकन चाहिँ हामीले इमिडिएटली दुधलाई एक्सपोर्ट गर्न सक्यो भने चाहिँ के हदसम्म प्रब्लम रिजल्भ हुन्छ।
र लङ टर्म हिसाबले चाहिँ हामी कसरी जान सक्छौँ त्यतातिर पनि हामी केन्द्रित हुनुपर्छ।
त अहिले किसानको जो उत्पादन छ त्यो खपतमा सम्बन्धित वेस्टेज भयो।
हजुर
त्यसो भए त यो हलिडे मिल्क को जो कन्सेप्ट पहिलेदेखि आइरहेछ त्यो यो के को उपज हो यो चाहिँ?
हजुर हजुर। होइन, मैले अघि पनि यहाँलाई आग्रह गरेँ, अहिले चाहिँ उपज भनेको चाहिँ जुन त्यो भूकम्पले गर्दा र अहिले हामी जुन यो बन्द हडतालले गर्दा चाहिँ जुन दुध हामी फ्याक्ट्रीमा ल्याउन सकिरहेको छैनौँ त्यसको उपज हो। त्यसको उपजले गर्दा चाहिँ दुध बढी भएको जस्तो देखिरहेछ। त्यसपछि दुध हामी इमिडिएटली निर्यात गर्न सक्यो भने चाहिँ केही हदसम्म यो प्रब्लम रिजल्भ हुन्छ र फेरि हामी एउटा स्टेबिलिटीतिर जाने हामी सम्भावना हुनसक्छ।
त आयात चाहिँ गर्नु जरुरी छैन, अब हामी त्यो अवस्थामा पुग्यौँ त्यसो भए।
हजुरको चाहिँ आयात चाहिँ अहिले गर्ने अवस्था चाहिँ छैन दुधको पार्टमा चाहिँ।
अनि यो डेरी मिल्क एज अ होलको यसको बारेमा नीतिगत पक्षतर्फ कुरा गरौँ त।
हजुर, नीतिगत सवालमा अहिले कस्तो छ भने मैले हजुरलाई चाहिँ फ्रेस मिल्कको मैले कुरा गरेँ, तर जहाँसम्म दुग्ध पदार्थका कुरा छन् त्यसमा चाहिँ अहिले सबभन्दा ठुलो समस्या अहिले जुन आयातित घिउले गर्दा छ।
नीतिगत सवालमा
अहिले हामी उद्योगसँग चाहिँ केही नभए पनि 1.5 अर्ब बराबरको घिउ थन्केर बसेको अवस्था छ र अर्को महिनादेखि असोज महिनादेखि यो 2 गुणा बढी हजुरको चाहिँ उत्पादन हुन्छ र अहिले यो घिउलाई चाहिँ हामी निकास हामीले चाहिँ पाउन सकेन भने चाहिँ अर्को ठुलो समस्या थप्ने हामीले देखिरहेछौँ।
कुन घिउ, त्यो वनस्पतिजन्य कि अथवा पशुजन्य?
होइन, डेरी घिउ, डेरी घिउ।
डेरी घिउ। यो होइन, जुन घिउको हामी जो बारम्बार जो कुरा गर्छौँ नि, त घिउ त हामीलाई पुग्दैन भनेर भनिन्थ्यो, यो कहिलेदेखिको यो अवस्था भएको यो?
यो जुन अलिकति हामीसँग दुध उत्पादन जुन अलिकति वृद्धि भयो, त्यो उत्पादन वृद्धिसँगै हजुरको चाहिँ घिउको उत्पादन पनि वृद्धि भयो। तर थप समस्या हामीले कहाँनिर आइपुग्यो भने जुन आयातित घिउ 2 गुणा 3 गुणा बढी हजुरको चाहिँ नेपालमा छिरे सस्तो हिसाबले, त्यसले गर्दा चाहिँ हामीलाई चाहिँ हाम्रो घिउ चाहिँ बिक्री हुन हामीलाई चाहिँ गाह्रो भइरहेछ। किनभने अरू देशमा त्यहाँका उद्योग र किसानलाई चाहिँ त्यहाँका सरकारले चाहिँ सब्सिडी दिन्छन्, अब हाम्रो देशमा कुनै किसिमको सब्सिडी छैन, त्यसले गर्दा हाम्रो लागत खर्च बढी भयो र हामीले चाहिँ त्यहाँको घिउ अथवा डेरी प्रडक्टसँग कम्पिट गर्न सकिरहेको छैनौँ, हामी गर्न सकिरहेको छैनौँ।
ए, त्यो प्रतिस्पर्धाको समस्या भयो। तर अब बजार त नि अहिले त हामी WTO को पनि मेम्बर छौँ होइन, प्रतिस्पर्धामा त हामी जान सक्नुपर्ने हुन्छ।
हजुर हजुर
अब सरकारको अवस्था पनि त्यही छ।
हजुर हजुर
अब यसलाई चाहिँ कसरी म्यानेज गर्ने त नेपाल सापेक्ष अथवा नेपालका उद्योगपति व्यापारीहरूलाई त्यो अनुकूल अवस्था सिर्जना गर्ने र उपभोक्तालाई पनि लाभ हुने ढङ्गले त्यो दुइटै हिसाबले कसरी म्यानेज गर्न सकिन्छ यसको चाहिँ?
हजुर हजुर। यसमा चाहिँ हामीले चाहिँ सरकारसँग के भनेका थियौँ भने म सानो एउटा उदाहरण दिन चाहन्छु।
प्लिज प्लिज।
भारतमा हजुरको चाहिँ त्यहाँको स्टिल इन्डस्ट्रीलाई चाहिँ अलिकति सहज वातावरण भइरहेको थिएन। उहाँले गएर चाहिँ सरकारसँग कुरा गर्नुभयो। त्यहाँको सरकारले के गर्यो भने स्टिललाई चाहिने कच्चा पदार्थहरूको चाहिँ भन्सार मूल्याङ्कन बढाइदियो, बनेको स्टिल भारतमा नछिरोस् भन्ने हिसाबले चाहिँ त्यो मूल्याङ्कन हजुरको चाहिँ बढाइदियो होइन। त्यो हिसाबले गर्दा चाहिँ उनीहरू पनि त WTO को मेम्बर हो नि। कुनै सरकारले आफ्नो स्वदेशी उद्योगलाई बचाउने काम गर्छ भने त हाम्रो सरकार पनि त अगाडि तत्पर हुन सक्नु पर्यो नि। त्यसको लागि हामीले के एउटा विकल्प दिएका थियौँ भने भन्सार मूल्याङ्कन अहिले आइसी 250 छ, त्यसलाई चाहिँ हामीले 450 आइसी गर्न सक्यो भने चाहिँ हामीले रोक्न खोजेको होइन, हामीले विदेशी घिउलाई अथवा आयातित घिउलाई रोक्न खोजेको होइन। हामीले मात्रै के भन्न खोजिरहेको छौँ भने अलिकति हामीलाई चाहिँ एउटा सेफ गार्ड मेजर्सहरू चाहिँ हाम्रो सरकारले अपनाइदियो भने चाहिँ हामीले हाम्रो स्वदेशी घिउ चाहिँ हामी बेच्न सजिलो हुन्छ, त्यति मात्रै हो।
आयातलाई हामी विस्थापन गर्न सक्छौँ, तर अनि फेरि बजार त महँगो हुने भयो नि त, उपभोक्तालाई महँगो पर्ने भयो नि त, त्यसलाई कसरी म्यानेज गर्ने?
हजुर हजुर हजुर। होइन, हामी यस्तो हुन्छ हजुरको चाहिँ आयातित घिउ यहाँ पुग्नु बित्तिकै जुन हामी जुन एउटा विकल्प दिइरहेछौँ आइसी 250लाई 450 जुन हामी भनिरहेछौँ, त्यो घिउ यहाँ पुग्नु बित्तिकै 1000 रुपियाँ जति पुग्न जान्छ। हाम्रो घिउ हजुरको चाहिँ 750 रुपियाँ छ, 250 रुपियाँको अन्तर हुनु बित्तिकै त हाम्रो घिउ त हजुरको कट्न सुरु हुन्छ नि।
त निजी क्षेत्रको जो अहम भूमिका छ नि, त सरकारले क्रमशः क्रमशः आफ्नो हातबाट क्रमशः निजी क्षेत्रलाई हस्तान्तरण गर्दै गएको अवस्था छ।
हजुर हजुर
उसले त एज अ व्यवस्थापन गर्ने र नीतिगत सुधार गर्ने विषय मात्रै हुन्छ होइन, तर प्रतिस्पर्धालाई फेरि इन्टरनेसनल त्यो रुल्सहरूमा त्यो म्यानेज गर्न मिल्छ त्यसरी?
हजुर। त्यो मिल्छ, किनभने मैले अघि पनि यहाँलाई आग्रह गरेँ, विश्व व्यापारको सङ्गठन भए तापनि हामीले कतिपय कुराहरू भनेको यो आन्तरिक देशले आफ्नै हजुरको चाहिँ अनुकूल हिसाबले चाहिँ उसले गर्न सक्छ। त्यसपछि मूल्याङ्कन हजुरको चाहिँ फेरबदल गर्नुको अर्थ आफ्नै देशले आफै गर्न सक्छ आफ्नो रेगुलेसनको। त्यसले गर्दा चाहिँ WTO को पार्टमा केही असर नपर्ने जस्तो देखिन्छ मैले स्टडी गर्दाखेरि चाहिँ हजुरको चाहिँ।
त मैले फेरि यहाँको ध्यान यो दुधमै केन्द्रित गरेँ है त।
हजुर हजुर
तपाईँहरूले केही, तपाईँ चाहिँ राष्ट्रिय दुग्ध विकास बोर्डको एक्जिक्युटिभ मेम्बर पनि हुनुहुँदो रहेछ।
हजुर।
हाम्रो दुधको उत्पादन र मागको जो अवस्था छ एज अ होलमा कति लिटरको जस्तो त्यस्तो केही तपाईँहरूले आकलन अथवा त्यो रिसर्च स्टडी त्यसरी गर्नुभएको छ?
हजुर, हामीले एउटा स्टडी हामीले गरेका छौँ। यसमा चाहिँ के देखेको छ भने टोटल अहिले हाम्रो मिल्क प्रडक्सन भनेको करिबन 48 लाख लिटर छ र 15% जुन फर्मल सेक्टरमा आउँछ यसको अर्थ 7 लाख लिटर चाहिँ फर्मल सेक्टरमा आइरहेछ।
हो,
त्यसको इन्फर्मल सेक्टरमा 35% गइरहेछ भन्नाले 16,80,000 लिटर चाहिँ इन्फर्मल सेक्टर भन्नाले मिठाई पसलहरू भए होइन, अब होटलहरू रेस्टुरेन्टहरूमा त्यसरी गइरहेछ र किसानहरूले चाहिँ करिबन 24 लाख लिटर हजुरको चाहिँ आफै हजुरको चाहिँ खपत गरिरहेछ। र हामीले एउटा के हेरिरहेछौँ भने भोलिको दिनमा चाहिँ हामीले आफ्नो इन्टरनल कन्जम्सनलाई होइन, एउटा तथ्याङ्क मैले हेर्दाखेरि चाहिँ नेपालको जनसङ्ख्या 2 करोड 80 लाख जति छ त्यो हजुर पछिल्लो अवस्था, र त्यसलाई हामीले क्यालकुलेट गऱ्यो भने चाहिँ 70 लाख हाउस होल्ड भन्ने छ होइन।
पछिल्लो अवस्था।
अब हामीले चाहिँ आफ्नो कन्जम्सन 1 लिटर पनि हामीले चाहिँ तपाईँको चाहिँ पर हाउस होल्ड, एउटा हाउस होल्डमा 4जना मानिस छन् भने 1 लिटर पनि हामीले बढाउन सक्यो भने त अहिले पनि तपाईँको चाहिँ प्रडक्सन नपुगेर उल्टो हामीलाई चाहिँ उत्पादन बढाउनु पर्ने अवस्था देखिरहेछ।
ए त्यो अनि हामीले के व्यवस्थापन गर्न नसकेका अथवा त्यो शासकीय पक्षहरूको केही कमी कमजोरीको उपज यो सबै अव्यवस्थित भएको यो
हजुर, हामीले आफ्नो उपभोग अथवा चाहिँ मिल्क अवेरनेस क्याम्पेनलाई अगाडि हामी सार्न सकिरहेछौँ। अब हामी नेपालीहरू चाहिँ हजुर
त्यो कसरी गर्ने? मिल्क अवेरनेस क्याम्पेनिङ कसरी गर्ने? तपाईँ एजुकेसनमा पनि जरुरी छ कि बेसिक एजुकेसनहरूमा जरुरी हो कि अथवा एडभोकेसी गर्ने अलग ढङ्गले क्याम्पेनिङ गर्ने कसरी गर्ने?
हजुर हजुर
त्यो
यसलाई दुई हिसाबले हामी लिएर जान सक्छौँ, एउटा एडभोकेसीको हिसाबले र एउटा हजुरको स्कुल फिडिङ प्रोग्रामको हिसाबले। किनभने मिल्क भनेको सबभन्दा बढी कन्जम्सन भनेको चाहिँ स्कुलमै हुने हो। त्यही भएर चाहिँ अहिले हामीले चाहिँ गभर्मेन्ट स्कुल्सहरूमा, प्राइभेट स्कुलहरूमा हेऱ्यौँ भने चाहिँ जङ्क फुड जुन हिसाबले चाहिँ साना साना बालबालिकाले जुन हिसाबले उपभोग गरिरहेछन् त्यसलाई चाहिँ हामी विस्थापित गरेर चाहिँ एउटा हेल्दी डाइटलाई चाहिँ हामी कसरी अगाडि लिएर जान सक्छौँ, त्यसको लागि चाहिँ उद्योगले पनि अथवा उद्योग स्तरले पनि अब बिस्तारै स्कुलहरूसँग पनि एउटा एक किसिमको चाहिँ एउटा छलफल गर्ने कार्यक्रम अगाडि सारेको छ भने एउटा मिडियासँग टाइअप गरेर चाहिँ एउटा अवेरनेस क्याम्पेन पनि हामी लिएर जानुपर्ने एकदम आवश्यक छ। किनभने मिल्कलाई कम्प्लिट फुड भनिन्छ, त्यो अवस्था देखिरहेको छैन।
मिल्कको औचित्य, आवश्यकता र यसको स्वास्थ्यसँगको सम्बन्धलाई जोडेर एडभोकेसी गर्नुपर्ने।
एकदम एकदम
त यसमा निजी क्षेत्र र सरकारी जोइन्ट एफोर्ट गर्न सक्छन् कि अथवा के त्यो त्यस उप केही तपाईँहरू ख्याल गर्नुभएको छ?
हजुर हजुर, यसमा मलाई कस्तो लाग्छ भने मिडिया, सरकार र निजी क्षेत्र, किनभने अब हामीले के बुझ्नु पर्यो भने हामीले आफ्नो स्वदेशी उद्योगहरूलाई बचाउन चाहन्छौँ भने हामी तिनजना एक आपसको प्रतिस्पर्धी होइन कि एउटा सहयोगीको हिसाबले चाहिँ हामी त्यो यात्रा हामीले चाहिँ पार गर्नुपर्ने हुन्छ। त्यही भएर चाहिँ यो तिनवटा सेक्टर एकसाथ हुन सक्यो भने मेरो विचारमा चाहिँ यो जुन दुधको, किनभने अहिले कृषिमा धानपछि अहिले दुधले एउटा दोस्रो स्थान अहिले लिएको अवस्था, कुल ग्राहक उत्पादनमा 9% योगदान पुर्याएको क्षेत्रलाई मेरो विचारमा अब पनि हामी संयुक्त रूपमा अगाडि बढ्न सकेनौँ भने चाहिँ कता कता हजुरको चाहिँ एउटा अप्ठ्यारो हुनसक्छ। किनभने 4,50,000 कृषक परिवार यस क्षेत्रमा आबद्ध छन् भने उद्योगले 20,000 भन्दा बढीलाई रोजगारी दिएको छ भन्नाले कति महत्त्वपूर्ण क्षेत्र छ यो हजुरको
कुल ग्राहस्थ उत्पादनको 9% यसले बेहोरेको, यसले ओगट्छ होइन?
9%। हजुर हजुर
त सरकारको नै यस सवालमा यहाँहरू विभिन्न निकाय, विभिन्न जिम्मेवार व्यक्तित्वहरूसँग कुराकानी पनि होला, नीतिगत निर्णय गर्ने सवालमा दबाब पनि सिर्जना गर्नुभयो होला।
हजुर हजुर
त सरकारले यत्रो महत्त्वपूर्ण अहम भूमिका निर्वाह गरेको क्षेत्र उप त्यो ध्यान केन्द्रित गर्ने, सुधार गर्ने विषयमा कुराकानी हुँदा चाहिँ सरकारी मान्छेहरूको धारणा चाहिँ के पाइयो त?
हजुर, मलाई एउटा दुःख पनि के लाग्छ भने कुरा गर्दाखेरि असाध्यै सकारात्मक उहाँले नगर्नु भएको पनि होइन, तर अगाडि बढ्न सकिरहेछ। कुनै पनि कुरा हजुरको चाहिँ हामीले समयमा त्यसको समाधान हामीले गर्न सकेनौँ भने त पछि त्यसको समाधान गर्दा त्यसको कुनै अर्थ रहँदैन नि। त्यही भएर चाहिँ गर्दै गर्दा ढिलो हुन्छ।
गर्दा गर्दै ढिलो भइसक्छ होइन, सबै त्यही हामी कहाँ।
अब यो मिल्क हलिडेको जुन कुरा छ, हामीले केही समय अगाडिदेखि हामी के भनिरहेको थियौँ भने समयमा हामी दुधलाई चाहिँ निर्यात गरौँ नभए यो समस्या आउन सक्छ भन्ने करिब 2-3 महिनादेखि चाहिँ हामी भनिरहेछौँ। त्यस्तै हामीले चाहिँ यो घिउको बारेमा पनि हामी भन्यौँ, तर अहिलेसम्म हजुरको चाहिँ कुनै किसिमको चाहिँ समाधान आउन सकेन। अनि पछिल्लो हामीले बुझ्दाखेरि चाहिँ त्यो फाइल अर्थ मन्त्रालयमा गएर अड्केको अवस्था। अब अर्थ मन्त्रालय आफ्नो अनुकूल जबसम्म निर्णय गर्दैन अब हामी चाहिँ त्यसको बन्धक भएर चाहिँ बस्नुपर्ने अवस्था देखिरहेछ।
त मिल्क होलिडे भने चाहिँ यो घिउ होलिडे, घी होलिडे त्यो अवस्थामा नि हामी पुग्न लाग्यो क्या?
हजुर हजुर, एकदम मैले अघि पनि यहाँले निवेदन गरेँ। अब यो मिल्क हलिडे मात्रै होइन कि अब अहिले हामीसँग 1.5 अर्बको घिउ थपेर बसेको अवस्था असोज महिनादेखि चाहिँ 2-3 गुणा बढ्छ।
अहिले हामीले आफ्नो घिउलाई कटाउन सकेन भने त भोलिको दिनमा फेरि यो घिउ भनेको दुधसँग जोडेर आउने कुरा हो होइन। अहिले हामीले आफ्नो घिउलाई कटाउन सकेन भने त्यो घिउलाई हामी कहाँ लिने त? र घिउ नलिनुको अर्थ चाहिँ फेरि तपाईँको चाहिँ थप मिल्क हलिडे नै हुन्छ कि जस्तो मलाई लाग्छ हजुरको चाहिँ।
ठुलो समस्या पो हुन लागेछ त होइन, किनभने यसका उत्पादकहरू हतोत्साहित हुने होइन, त ग्राहकले पनि एज अ उपभोक्तालाई पनि सहज ढङ्गले पुग्न नसक्ने।
हजुर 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 एकदम एकदम हजुर
यसको समाधान चाहिँ तत्कालीन र दीर्घकालीन के हुन सक्छ?
हजुर हजुर। तत्कालीन मैले अघि पनि यहाँलाई अनुरोध गरेँ, तत्कालीन हिसाबले चाहिँ हामीले दुधलाई इमिडिएटली हजुरको चाहिँ निर्यात गर्न सक्नु पर्यो। 30 देखि 40 हजार।
त निर्यात तत्काल गर्नलाई त फेरि बाधक पक्षहरू हो नि त, नीतिगत निर्णय गर्नुपर्ने त्यो पक्ष चाहिँ एज अ मन्त्रालयसँग रिलेटेड हो।
हजुर हजुर, त्यसमा निर्यात गर्नुको लागि त्यो फाइल हजुरको चाहिँ कृषि विकास मन्त्रालयबाट अर्थ मन्त्रालय पुगिसकेको अवस्था र हामीले अर्थमन्त्रीज्यूले अब यसको गम्भीरतालाई बुझिकन इमिडिएटली त्यो 5 रुपियाँ जुन एउटा सब्सिडीको जुन कुरा आएको छ त्यसलाई गरेर हामीले इमिडिएटली हजुरको चाहिँ निर्यात गऱ्यो भने चाहिँ धेरै हदसम्म अहिलेको प्रब्लम रिजल्भ हुन्छ।
त्यो अलिक बुझाउन नसक्या हो कि, अलिक दबाब नपुग्या हो कि, पोलिटिकल्ली गर्नुपर्ने हो कि, त्यसतर्फ ख्याल गर्नु भएन।
हजुर हजुर। अब दुर्भाग्य हेर्नुहोस् हजुरको चाहिँ कस्तो भइदियो भने हरेक कुरालाई चाहिँ हामीले पोलिटिकल हिसाबले माथि लिएर गयौँ भने चाहिँ यो आजको जुन यो अर्थतन्त्रको जुन अवस्था छ यो पनि हजुरको, किनभने जबसम्म पोलिटिक्सलाई र अर्थतन्त्रलाई हामी फरक फरक हिसाबले हेर्न सक्दैनौँ त्यो बेलासम्म कुनै पनि देशको विकास हुन सक्दैन र दुग्ध क्षेत्रको पनि अहिले यही नै हामी त्यही प्रब्लममा हामी चाहिँ अल्झेर बसिरहेको अवस्था देखिन्छ।
त निजी क्षेत्रको जो अहम भूमिका छ नि, अहिलेको प्रतिस्पर्धाको युगमा हामी WTO को मेम्बर छौँ, एज अ नेपाल खालि आयात गर्ने देशको रूपमा चिनिएको छ र हाम्रा चाहिँ आय आर्जन एकदम गौण भएर कमजोर भएर गएका छन् होइन, आम्दानीका स्रोतहरू एकदम कमजोर भएर, जसको परिणाम त भनिन्छ लगभग 40 लाख नेपाली युवा पुस्ता विदेशमा पलायन भएको छ, मतलब काम गर्न गएको छ, उसको बाध्यात्मक अवस्था छ।
हजुर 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 हजुर
त तपाईँले त सुखद कुरा सुनाउनु भयो, यो पार्टलाई एज अब कसरी गर्ने त?
हजुर
जसो सरकारलाई तपाईँहरूले भन्नुभयो, सरकारले त्यति महत्त्व दिएको छैन, अर्थात् यसको ब्रिङ्गम इम्पोर्टेन्सलाई त्यति ख्याल गरे जस्तो देखिएन। अब तपाईँहरू जुन कुरा उठान गरिरहनु भएको छ, अब पोलिटिकल्ली यसलाई पोलिटिकल्ली प्रेसर गर्दा फेरि एखाले पोलिटिसाइज भयो भन्ने दृष्टिकोण बन्न सक्छ।
हजुर।
त यसको त हामी कसरी म्यानेज गर्ने भन्ने बारम्बार यो विषय चाहिँ उठिरहने भयो नि त, कसरी गर्ने यो चाहिँ?
अब अहिले चाहिँ जुन हिसाबले यो दुध जुन सरप्लस भएर गएको छ, अहिले हामीले फिलहाल हजुरको चाहिँ त्यो नीतिगत निर्णय नभएसम्म अहिले इमिडिएटली हामी के गरिहाल्ने अवस्था चाहिँ मैले देख्दिनँ।
नोक्सान कस्तो छ अहिले, जुन यो
नोक्सान हजुरको चाहिँ उद्योगको पनि छ, किसानको पनि छ। किनभने भोलिको दिनमा हजुर, भोलिको दिनमा किसान हजुरको चाहिँ विस्थापित भयो भने त्यसको असर उद्योगलाई पनि पर्छ।
कुन रेक्टरमा छ त्यो चाहिँ?
किनभने किसान र उद्योग भनेको एउटा नङ मासुको सम्बन्ध हो र भोलिको दिनमा चाहिँ किसान र उद्योग विस्थापित भयो भने त्यसको असर उपभोक्तालाई पनि पर्छ। किनभने एफएओको एउटा तथ्याङ्कको हिसाबले प्रति व्यक्ति होइन प्रति वर्ष हजुरको चाहिँ 57 लिटर्स तपाईँको चाहिँ कन्ज्युम गर्नुपर्छ होइन। अब भोलिको दिनमा र मिल्क भनेको एउटा कम्प्लिट फुड हो, भोलिको दिनमा चाहिँ दुध उत्पादन नभएर हामीले प्रशोधन गरेर बजार हामीले पठाउन सकेन भने त त्यसको असर भनेको त दुध भनेको त बालकदेखि वृद्ध सबैलाई चाहिँ नभई नहुने कुरा हो। त्यसपछि हामीले त्यो कुरा पठाउन सकेन भने त त्यसको असर त राष्ट्रलाई नै पर्छ जस्तो मैले महसुस गरिरहेको छु हजुरको चाहिँ।
त्यो दुध र दुग्धजन्य जो पदार्थहरू छन् नि, मानव जीवनको एउटा जीवन सञ्चालनका लागि अथवा स्वस्थ मानिस हुनका लागि टेक्निकल्ली कति आधारभूत रूपमा आवश्यक पर्छ भन्ने तपाईँहरूले त्यसरी कुनै रिसर्च गर्नुभएको छ?
हजुर हजुर, यसमा हामीलाई एफएओको तथ्याङ्कको हिसाबले 97 लिटर्स प्रति व्यक्ति प्रति वर्ष हजुरको चाहिँ हामीले खपत गर्न सक्यौँ भने चाहिँ त्यो एउटा शरीरलाई चाहिने एउटा पौष्टिक जति चाहिन्छ तत्त्वहरू त्यो चाहिँ हामी प्राप्त गर्न सक्छौँ। र नेपालको हकमा अहिले करिबन करिबन तपाईँको चाहिँ
त्यो उत्पादन र जनसङ्ख्यासँग जोड्दाखेरि त्यो म्यानेज हुन्छ, त्यो देखिन्छ अहिले, त्यो सम्भव छ हामी कहाँ?
होइन अहिले जुन हिसाबले चाहिँ जनसङ्ख्या हजुरको चाहिँ बढ्दो क्रममा छ र हामीले चाहिँ अझै पनि आफ्नो उपभोगलाई हामीले बढाउन सक्यो भने चाहिँ भोलिको दिनमा चाहिँ दुध उत्पादनै अपुग हुन्छ। मैले पटक पटक दुईवटा कुरालाई के जोड दिइरहेको छु भने अहिले अल्पकालीन हिसाबले इमिडिएटली तपाईँको चाहिँ दुधलाई चाहिँ हामी केही हदसम्म निर्यात गरौँ, त्यसले गर्दा एक किसिमको चाहिँ जुन एउटा किसानमा उद्योगमा एक निराश जुन एउटा हामी आएको छ त्यसलाई के हदसम्म हामी रिजल्भ गर्न सक्छौँ।
त्यो जनसङ्ख्या अनुसारको त्यो दुधको जो दुध र दुग्धजन्य पदार्थको जो उत्पादन त्यो म्यानेज भएको छैन भने त के गाउँका मानिसले खाँदैनन् कि सहरी क्षेत्रका मानिसले बेसिक निड्स उपभोग गर्दैन, के हो यो?
हामीले के गर्नु, हाम्रो के भइरहेछ भने हामीले फर्मल सेक्टरलाई हामी ग्रो गर्न सकिरहेको छैनौँ। जस्तो अघि पनि मैले भने टोटल उत्पादनको जम्मा 15% मात्रै तपाईँको फर्मल सेक्टरमा आइरहेछ। जबसम्म हामी त्यो फर्मल सेक्टरलाई बढाउन सक्दैनौँ, फर्मल सेक्टर किन बढ्न सकेन भनेर यहाँले सोध्नुभयो भने जनचेतनाको अभाव। 5 वर्ष अगाडि, 10 वर्ष अगाडि पनि 7 लाख लिटर थियो, अहिले पनि त्यति नै छ। यसको अर्थ त कहीँ न कहीँ ल्याकिङ त भएको छ। त्यसको लागि चाहिँ हामीले चाहिँ त्यो उपभोगलाई कसरी बढाउनेतिर हामी जानुपर्छ भन्ने मलाई लाग्दछ।
यो जिम्मेवार चाहिँ को त? जस्तो यहाँहरू त नेतृत्व एउटा समग्रमा उत्पादक एक खाले रहे होइन, त्यसलाई प्रोसेसिङ गर्ने, त्यसलाई लिडिङ पर्सनालिटी तपाईँहरू रहनुभयो, नीतिगत तहमा सरकारी मानिसहरू भए, त यो जो अवस्था हुनेमा नि त्यो सबैको चाहिँ सेयर होला नि त होइन, जिम्मेवारी त।
हजुर हजुर हजुर। एकदम यसमा मैले सरकारको माथि एउटा प्रब्लम हो भन्ने म भन्दिनँ। यसमा हामी पनि त्यत्तिकै जिम्मेवार छौँ। माथि हामी के भनिरहेछौँ भने हामीले समस्या माथि देखाएर समाधान नदिएको भए चाहिँ हामी थप बढी हामी जिम्मेवार हुन्थ्यौँ होला। तर आज हामीले समस्याको साथसाथ हामी समाधान र यो नभएको खण्डमा चाहिँ के हुनसक्छ भन्ने कुरा देखाइसकेपछि, त्यो नीतिगत निर्णय नगरिसकेपछि चाहिँ हामी माथि के गर्न सक्छौँ? हामी एकदम चिन्तित छौँ। आज मेरै हजुरले कुरा गर्नुभयो भने आज मैले आफ्नो पढाइ सकाएर आज मैले पनि देशको लागि के गर्नुपर्छ भन्ने म कृषि क्षेत्रमा म आज आबद्ध भएँ। यति मैले दुःख गरिरहेछ, गाउँ गाउँमा गएर चाहिँ गोठमा गएर कृषिको एउटा कृषकको एउटा हित हुनुपर्छ भन्ने म लागिरहेको छु भने आज होइन म पनि हजुरको चाहिँ एउटा एडुकेटेड मान्छेको हिसाबले बाहिर जान सक्थेँ, तर आज म जस्तो हजारौँ युवाहरूलाई चाहिँ एउटा हतोत्साहित गर्न कतिको ठिक होला? भोलिको दिनमा चाहिँ आज मैले यति इन्भेस्टमेन्ट गरेर चाहिँ होइन रोजगारीको हिसाबले, अर्थतन्त्रको हिसाबले यो दुध क्षेत्रलाई मैले होइन एउटा अँगालेर म अगाडि बढेको छु भने आज यस्ता कुराहरूले गर्दा चाहिँ म जस्ता युवाहरू चाहिँ विस्थापित भयो भने त्यसको जिम्मेवारी कसले लिने भन्ने पनि ठुलो प्रश्न छ।
प्रोत्साहन
प्रोत्साहन गर्न सक्नु पर्यो।
त एउटा मानिसहरू बारम्बार प्रश्न गर्ने गर्छन् कि जो उत्पादक छ ग्रास रुटमा उत्पादन गर्ने, अनि तपाईँहरू एज अ माथिल्लो तहमा कतिपय सवालमा नीतिगत र प्रेसर बिल्डअप गर्ने र ठुलो रेक्टरमा काम गर्ने व्यक्तिहरू, तर बिचौलियालाई बढ्ता लाभ भयो, ग्राहकलाई चाहिँ लस भयो, कृषकलाई पनि प्राप्त छैन भनेर भन्छन् नि त।
हजुर
यो त आलोचकहरू यो बारम्बार यो प्रश्न उठाउने गर्छन्।
हजुर एकदम एकदम एकदम।
तपाईँ बताइदिनुहोस् त, यो जो आलोचना छ यसै भइरहेको छ, आलोचनाका नाममा आलोचना मात्रै भइरहेछ कि यो साँच्चै हो? यो
होइन, यो आलोचनाको नाममा माथि आलोचना हो र केही हदसम्म कुरा नबुझेर पनि हो जस्तो मलाई लाग्छ। किनभने जब जब हजुरको चाहिँ मूल्य निर्धारण हुन्छ त्यसको लागि एउटा कमिटी बनिन्छ। त्यो कमिटीमा हजुरको चाहिँ कृषि विकास मन्त्रालयको सम्बन्धित प्रतिनिधि, त्यसमा उद्योगको सम्बन्धित प्रतिनिधि, किसानको सम्बन्धित प्रतिनिधि र देशभरि हजुरको चाहिँ अध्ययन भएर चाहिँ त्यो मूल्य जुन बढ्छ त्यसको एउटा फर्मुला हामीले सेट गरेका छौँ। 69% हजुरको चाहिँ कृषकलाई जाने र 29% हजुरको चाहिँ सरी 31% हजुरको चाहिँ हाम्रो उद्योगले आउने। त्यही भएर चाहिँ हामीले हचुवा तालमा होइन कि हामीले मूल्य बढाउँदाखेरि चाहिँ किसानलाई, उद्योग र उपभोक्तालाई कसैले असर नपर्ने हिसाबले चाहिँ हामी एउटा ब्यालेन्स हिसाबले हामी गर्ने गर्छौँ हजुरको चाहिँ।
त पशु र त्यो पशुजन्य पदार्थहरू विभिन्न उत्पादनका हामी जो कुरा गर्छौँ, सरकारले यो तत्काल यो जस्तो पशुहरूको चाहिँ त्यो धेरै दुध दिन सक्ने गाई भैँसी होला अथवा बाख्राको पनि मानिसहरू कुरा गर्छन् होइन। अब हामी कहाँ त्यति प्र्याक्टिकल्ली भेडाको त्यति प्रयोग भएको छैन, तर इन्टरनेसनली त्यस्तो देखिन्छ। त त्यसका लागि जस्तो हामी कहाँ अब घाँसको कुरा एकातर्फ छ, नीतिगत कुरा अर्कोतर्फ छ, कृषकहरूलाई दिनुपर्ने तालिमदेखि लिएर तमाम पक्षहरूतर्फ तपाईँको मैले ध्यान केन्द्रित गरेँ कि यसतर्फ चाहिँ के गरिनु जरुरी छ जसका कारण हाम्रो आवश्यकतालाई हामीले आन्तरिक रूपमै सम्बोधन गर्न सकौँ, व्यवस्थापन गर्न सकौँ, प्रदान गर्न सकौँ उपभोक्तालाई।
एकदम हजुर हजुर
त्यसतर्फ के के तर्फ विषय चाहिँ बढ्ता ध्यान दिनुपर्छ भन्ने लाग्छ? यो विषय अलिकति उठाइदिनुहोस् प्लिज।
हजुर एकदम एकदम राम्रो प्रश्न यहाँले सोध्नुभयो जस्तो मलाई लाग्छ। मलाई कस्तो लाग्छ भने जबसम्म हामीले आफ्नै देशमा चाहिँ सुधार गर्न सक्दैनौँ हामी जहिले पनि परिनिर्भर हामी हुन्छौँ। त्यसको लागि चाहिँ अहिले नेपाल सरकारले ब्रिड सुधारको लागि चाहिँ कृत्रिम गर्भाधान अथवा एआई मिसनलाई चाहिँ व्यापक हिसाबले चाहिँ हामी लिएर गएका छौँ भने अर्कोतिर लागत खर्च घटाउनुको लागि जबसम्म हामी दानाको ठाउँमा पोसिलो घाँसलाई चाहिँ हामी अगाडि बढाउन सक्दैनौँ त्यो बेलासम्म लागत खर्च घटाउन सक्दैनौँ र दुधको गुणस्तरमा हामी सुधार गर्न सक्दैनौँ। त्यसको लागि अहिले एउटा चाहिँ एआई मिसन र अर्को भनेको फरेज मिसन। अब फरेज मिसनमा अहिले सबभन्दा ठुलो प्रब्लम के भइरहेछ भने कृषकले घाँसको बिउ पाउन सकिरहेको छैन। त्यसको हजुर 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 त्यसको लागि मलाई कस्तो लाग्छ भने त्यो घाँसको बिउ कसरी हामी उपलब्ध गराउन सक्छौँ र हामीले अहिले सामुदायिक वनहरूमा चाहिँ कस्तो छ भने हामीले त्यो सामुदायिक वनलाई प्रोटेक्ट गर्ने माथि काम गरिरहेछौँ, तर जुन तलको जुन खाली जुन जग्गा छ त्यहाँ चाहिँ हामीलाई गाई भैँसीलाई चाहिने घाँसहरू हामीले रोप्न सक्यौँ भने त होइन, आखिर तपाईँको चाहिँ त्यहाँबाट पनि त एउटा घाँसको एउटा स्रोत त हुनसक्छ नि, एउटा त्यो।
यहाँले राम्रो स्टडी गर्नुभएको रहेछ यसतर्फ है त, प्लिज भन्नु।
र अर्को मैले नवलपरासीमा चाहिँ एउटा ठाउँमा म एउटा जग्गामा म कृषकको एउटा गोठमा जाँदाखेरि चाहिँ त्यहाँ 30-40वटा कृषकहरूले के गरेका छन् भने एउटा सार्वजनिक जग्गामा घाँस खेती गरेर चाहिँ त्यो घाँस हजुरको चाहिँ उनीहरूले आपसमा चाहिँ बाँडेको रहेछ। म त्यो गोठमा पुगेँ र मैले के सोधेँ भने हजुर नमुना जस्तो भयो।
नमुना जस्तो पऱ्यो
अनि मैले सोधेँ होइन तपाईँहरूले चाहिँ यो पहिला दाना दिनुहुन्थ्यो, अब घाँस दिइराख्नु भएको छ, यो के हो? मैले चाहिँ सोद्धाखेरि चाहिँ उहाँले के भन्नुभयो भने हामीले दानालाई चाहिँ रिप्लेस गरेर चाहिँ घाँसमा गइसकेपछि चाहिँ एउटा चाहिँ हाम्रो दुधको स्वादमा गुणस्तरमा चाहिँ सुधार भएको छ भने हाम्रो लागत खर्च पनि घटेको छ। भन्नाले चाहिँ यो भनेको त एउटा टेस्टेड फर्मुला भएको कारणले चाहिँ मेरो विचारमा आउने दिनमा विश्व व्यापार सङ्गठनको सदस्य भएको कारणले चाहिँ जहिले पनि हामी न कृषकले जहिले पनि मूल्य बढाउन सक्छ न उद्योगले जहिले पनि मूल्य बढाउन सक्छ। त्यही भएर चाहिँ अब हामीले मूल्य बढाउने होइन कि कसरी घटाउने त्यतातिर हामी केन्द्रित हुनका लागि चाहिँ मेरो विचारमा यो एआई मिसन, फरेज मिसनहरूको लागि चाहिँ अलि अझै हामी चाहिँ व्यापक हिसाबले जानुपर्छ कि जस्तो मलाई लागिरहेछ।
त्यो गृह कार्य चाहिँ अझ तपाईँको अनुभवमा तपाईँले यसमा राम्रो डेप्थ स्टडी गर्नुभएको छ, मलाई खुसी पनि लाग्यो।
हजुर हजुर हजुर
त यस अन्तर्गत हाम्रो कृषि मन्त्रालय, कृषि विकास मन्त्रालय भन्छ क्या, कृषि र कृषि क्षेत्रको विकासका लागि गठित मन्त्रालय, त्यो मन्त्रालयमा त्यति गृह कार्य भएको जस्तो चाहिँ बुझिँदैन होइन त।
हजुर
जस्तो यहाँले भन्नुभयो नि मल्टिपल हामी प्रयोग गर्न सक्छौँ, जस्तो जङ्गलको हामी संरक्षण गर्छौँ, तर त्यसलाई कसरी उसको एज अ कृषक र पशुको लागि पनि त्यो कसरी युज गर्न सक्छौँ भने त्यो गृह कार्य चाहिँ त्यति भए जस्तो बुझिँदैन होइन।
एकदम एकदम
यसो हेर्दा
हजुर। यसमा कस्तो भयो भने अब मन्त्रालय स्तरमा काम चाहिँ हुन्छ। मैले पटक पटक के भन्ने गर्छु भने कार्यक्रम बनाउन आफैमा राम्रो, तर जबसम्म त्यो कार्यक्रम के को लागि र त्यो कार्यक्रम हामीले बनाइसकेपछि त्यसको एन्ड युजरलाई कसरी एडभान्टेज हुन्छ त्यो कम्युनिकेसन ग्याप भइरहेको जस्तो मैले फिल गर्छु। कार्यक्रम चाहिँ बन्छ, तर त्यो कार्यक्रम बन्दाखेरि हामी जस्ता उद्यमीहरूलाई, कृषकलाई सबैले राखेर अनि त्यसपछि त्यो कार्यक्रम हामीले बनाउन सक्यो भने त एन्ड युजर बेनिफिटेड हुन्छ नि हजुरको चाहिँ। त्यो नभएको कारण हो कि जस्तो मलाई लागिरहेछ हजुरको चाहिँ।
जुन चिज हामीसँग छ है, पशुजन्य उत्पादन र त्यस्तै कृषिसँग कतिपय विषय जुन काम हामी गर्न सक्ने अवस्थामा छौँ, हाम्रो मुलुकमा त्यो सम्भावना छ, त्यो हुँदाहुँदै पनि हामी गर्न सकेका छैनौँ।
हजुर गर्न सकिरहेको छैन।
त यसको पछाडिको के कारण? पोलिटिकल कमिटमेन्ट अथवा राजनीतिक अस्थिरता या अरू कुनै त्यस्तो पार्ट के हुनसक्छ? तपाईँ एउटा उद्योगपति, एउटा व्यापार व्यवसायमा एउटा सफल व्यक्ति है, केडिए अर्गनाइजेसनले लामो समयदेखि नेपालमा एउटा ठुलो त्याग काम गरेको छ र एज अ कन्ट्रिब्युसन दिइरहेको छ। त तपाईँको दृष्टिकोणमा यो के पोलिटिकल कजेज हो जसका कारण हामी निरन्तर समस्यै समस्यामा रहिरहन्छौँ र कुनै पनि विषय टुङ्गोमा पुग्दैनौँ, निर्णायक तहमा निर्णय हुँदैन?
मलाई के लाग्छ भने पोलिटिकल इन्स्टेबिलिटी मात्रै कारण होइन, पोलिटिकल लिडरलाई एउटा कमिटमेन्ट गराउनुको लागि जुन चाहिँ छ मेरो विचारमा जुन हाम्रो ब्युरोक्रेसी जुन चाहिँ छ नि हजुरको चाहिँ त्यो ब्युरोक्रेसी पनि अलिकति त्यो कुरालाई बुझेर अनि त्यो पोलिटिकल लिडर्सहरूलाई चाहिँ जुन हिसाबले बुझाउन सक्नुपर्ने हो त्यो पार्टमा चाहिँ थप अलिअलि सुधार गर्नुपर्ने आवश्यकता हो कि जस्तो मलाई लाग्छ। र त्यो ब्युरोक्रेसीले कुरा बुझ्नको लागि चाहिँ हामी जस्ता उद्यमीहरूलाई पनि समय समयमा एउटा छलफलको लागि चाहिँ बोलाउनुपर्छ। किनभने मैले अघि पनि यहाँलाई अनुरोध गरेँ, अब चाहिँ हाम्रो स्वदेशी उद्योग अथवा चाहिँ हामी आफ्नो अर्थतन्त्रलाई विकास गर्न चाहन्छौँ भने पोलिटिकल लिडर्स, ब्युरोक्रेट्स, उद्यमी, कृषक, समाज होइन, मिडिया सबैजना एक थलोमा चाहिँ आउनुपर्ने आवश्यकता मैले महसुस गरिरहेको छु।
तर मानिस आलोचना गर्दा हाम्रो ब्युरोक्रेसीको जो हामी कुरा गर्छौँ अत्यन्त कमजोर, निरीह र पोलिटिकल एउटा एज अ विङहरूको फलोअर जस्तो मात्रै भयो, त्यसको आदेश पालक र एस म्यान त्यस्तो रोल प्ले भयो, जसको कारण यो समस्या भयो भन्छ। तर फिल गर्नुभएको छ त्यस्तो?
होइन, म पूर्ण रूपले त म फिल गर्दिनँ, किनभने कतिपय मन्त्रालयहरूमा मैले के पनि फिल गरेको छु भने त्यहाँका चाहिँ सहसचिवहरू, उपसचिवहरू, सचिवहरूले पनि होइन आफ्नो माथिल्लो तहका मान्छेहरूलाई चाहिँ बुझाउन प्रयास गरेर चाहिँ केही हदसम्म कुराहरूलाई चाहिँ सफलतापूर्वक चाहिँ कार्यान्वयन पनि गराउन सक्नुभएको छ। तर कतिपय ठाउँमा चाहिँ होइन बुझाउँदा बुझाउँदा पनि त्यो पोलिटिकल लिडर्सहरूले चाहिँ नबुझेको अवस्था पनि मैले देख्दछु। त्यही भएर चाहिँ कम्प्लिटली ब्युरोक्रेसी फेल हो भन्ने म भन्दिनँ, तर यतिले माथि पुगेन, किनभने जुन हिसाबले चाहिँ ग्लोबलाइजेसन अगाडि बढिरहेछ होइन, त्यो ग्लोबलाइजेसन जुन हिसाबले अगाडि बढिरहेछ, हामी पुरानै हिसाबले चाहिँ अहिले पनि काम गर्ने शैलीमा हामीले सुधार ल्याउन सकेन भने त यो ठुलो एउटा प्रब्लमको रूपमा आइपुग्छ हजुरको चाहिँ।
त्यो इन्टरनेसनल प्र्याक्टिस र नेपाल सापेक्ष कुन अवस्था त्यसतर्फ मनन गरिनुपर्छ।
एकदम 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 एकदम
म तपाईँलाई अलिकति तपाईँको ध्यान, तपाईँ एउटा उद्योगपति अघि व्यापार व्यवसाय पनि सफल व्यक्ति, केडी अर्गनाइजेसनको र डाइरेक्टर पनि, यो ट्रेड युनियन र युनियनहरूको र पोलिटिकल इन्टरफियरेन्सका कारण सधैँ बारम्बार युनियनले डिस्टर्बेन्स गर्छ, डिस्टर्ब गर्छ।
हजुर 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 हजुर।
परिणामत उद्योग व्यापार व्यवसाय जस्तो यहाँले कृषि उत्पादनको कुरा गर्नुभयो, त्यस्तै अन्य उत्पादनका कुरा गर्नुभयो, हामी सधैँ समस्यामा झेलिएका छौँ र मूलत यसको प्रमुख कारक तत्त्व भनेको नेपालको राजनीतिक नेतृत्व हो भनेर भन्छन्। तपाईँको एउटा विश्लेषण सुनौ न यस उप।
होइन, एकदम मलाई कस्तो लाग्छ भने प्रत्येक ट्रेड युनियन कुनै न कुनै पोलिटिकल पार्टीसँग आबद्ध छन्, त्यसको भातृ सङ्गठन भनौँ, र यता आएर चाहिँ पहिलाभन्दा ट्रेड युनियनहरू पनि अलिकति लचिलो भएको मैले पाएको छु।
हार खाँदै गयो होला नि त होइन?
हजुर, अब के कारणले हो म थाहा भएन, तर त्यो ट्रेड युनियनका जुन उदाहरणको लागि चाहिँ उद्योगमा कार्यरत कामदारहरूको चाहिँ एउटा समूहले त ट्रेड युनियन बनाउने हो नि। पहिला पोलिटिकल पार्टीहरूले जसरी उनीहरूले चाहिँ निर्देशन दिन्थे ती हिसाबले मुभ गर्थे, तर यता आएर चाहिँ उनीहरूले के बुझे भने होइन, भोलिको दिनमा चाहिँ हामी त्यसरी मात्रै मुभ गरेर चाहिँ हाम्रो चाहिँ होइन लाइभलीहुड नै गुम्यो भने चाहिँ हामी त बेरोजगार हुन्छौँ। त्यही भएर चाहिँ केही हदसम्म होइन उहाँहरूले चाहिँ एउटा व्यवस्थापनसँग सहकार्य गरेर चाहिँ अगाडि बढ्ने एउटा प्रथाको सुरुवात भएको हो कि मैले महसुस गरिरहेको छु।
ए राम्रै सुधार हुँदै गएछ त होइन, आफै परिष्कृत परिमार्जित हुँदै गएछन् होइन।
हजुर, सुधार। हजुर हजुर
अनि यो चन्दा आतङ्कको बारम्बार कुरा सुन्ने गरिन्छ, त्यो फिल गर्नुहुन्छ?
हजुर हजुर, पक्कै पनि यो चन्दा आतङ्क, एउटा चन्दा भने कस्तो हुन्छ भने स्वइच्छाले दिने कुरा हो होइन। ठिक छ, अब कोही मान्छेलाई केही कुराको आवश्यकता छ, प्रोग्राम गर्नुपर्ने अथवा केही दान जस्तो होइन।
चन्दा भनेको दान जस्तो होइन।
अब चन्दा भनेको स्वइच्छाले भन्ने मैले चाहिँ त्यसरी बुझेको छु, तर यहाँ चाहिँ कस्तो परम्परा छ भने चन्दा भनेर चाहिँ आउने तर मलाई यति नै चाहिने भन्ने किसिमको चाहिँ दबाब दिने होइन। त्यसले गर्दा चाहिँ एक किसिमको चाहिँ एउटा मान्छेमा एउटा स्ट्रेस लेभल एउटा बढ्ने एउटा हामीले महसुस गरिरहेछौँ। यो चन्दाको लेभलमा चाहिँ पहिलाभन्दा सुधार जुन हिसाबले हुनुपर्ने त्यो नभएको अवस्था अहिले पनि छ जस्तो मलाई लाग्दछ। हजुरको चाहिँ।
सरकारी सुरक्षा यो यस सवालमा जस्तो मानिस एउटा उद्योगपति व्यापारीहरूलाई प्रेसर गर्यो र अनेक खाले भय त्रास उत्पन्न भयो, आन्तरिक भन्नुहोस् अथवा बाह्य भन्नुहोस् होइन, त्यही भित्रको उद्योग व्यापारमा संलग्न स्टाफहरूको सङ्गठित समूहले भन्नुहोस् अथवा बाहिरबाट, त्यस्तो भयो भने त्यो सरकारले त्यो अलिकति सुरक्षा प्रदान गर्ने त्यस्तो खालको के के अवस्था छ पछिल्लो?
हजुर हजुर, त्यो मेकानिजम के पनि छैन अहिले। हजुरको चाहिँ उदाहरणको लागि कसैले चाहिँ मलाई फोन गरेर एक किसिमको एउटा प्रेसर एउटा डेभलप गर्छ भने मेरो सुरक्षाको लागि चाहिँ कोही पनि छैन। किनभने भोलिको दिनमा मैले फर इक्जाम्पल पुलिस स्टेसनमा गएर मैले रिपोर्ट गरेँ पनि होइन, र पुलिसले कुनै कारणवश त्यो मान्छेलाई समाते पनि माथिबाट फोन आएको कारणले चाहिँ त्यो मान्छेलाई फेरि छोड्ने काम हुन्छ र पुलिसले आफै गर्ने।
भनेपछि आफ्नो सुरक्षा आफै गर।
किनभने जबसम्म कुनै पनि राष्ट्रमा ल एन्ड अर्डर काम गर्दैन त्यो बेलासम्म त्यो राष्ट्र अगाडि बढ्न सक्दैन। बिहार हजुरको चाहिँ पहिला सबभन्दा हजुरको चाहिँ न्यून हजुरको चाहिँ एउटा ल एन्ड अर्डर र अविकसित हजुरको चाहिँ जिल्ला भन्नुहोस् एउटा कन्ट्री थियो, एउटा स्टेट थियो। नीतिश कुमार हजुरको आइसकेपछि उसले सबभन्दा पहिला काम त्यहाँ के गर्यो भने ल एन्ड अर्डरलाई चाहिँ अगाडि सार्ने काम गर्यो
जबकि हामी उदाहरण दिँदाखेरि बिहार जस्तो होला है भनेर पहिले भन्छौँ, तर पछिल्लो समयमा उनीहरू परिष्कृत भए।
भन्थ्यो हामी चाहिँ। हजुर हजुर हजुर, त्यही भएर चाहिँ मेरो विचारमा अहिले पनि ल एन्ड अर्डरको पार्टमा हामी धेरै धेरै कमजोर छौँ। अब आज म फर इक्जाम्पल आफ्नो कुनै ठाउँमा जाँदाखेरि चाहिँ 10 पटक मैले के सोच्नुपर्छ भने होइन भोलिको दिनमा चाहिँ त्यहाँ जाँदाखेरि ठिक रहन्छ कि रहँदैन, त्यो ल एन्ड अर्डर त्यो सुरक्षाको अनुभूति मैले अहिलेसम्म गर्न सकिरहेको छैन।
त यस्तो हुनुको पछाडि नि जस्तो उद्योगी व्यापारी व्यवसायीहरू त सङ्गठित रूपमा एउटा एकै खाले त्यो आवाज उठाएर त्यो दबाब सिर्जना गर्न नसकेका उपज हो कि? किनभने कतिपय मानिसहरू भन्छन् उद्योगी व्यापारीहरू पनि जसरी अरू व्यावसायिक सङ्घ संस्थामा सरह पोलिटिकल्ली त्यो आकाङ्क्षा बढेको छ र पोलिटिकल्ली डिभाइडेड हुन थाले भनेर त्यो क्रमशः क्रमशः त्यस्तो आवाजहरू आउन थालेको छ। यो त उद्योगपति व्यापारीहरूको पनि आफ्नो प्रब्लम होला नि त। सङ्गठित एउटै भोइस बनाएर त्यो दबाब सिर्जना गर्न सक्यो भने त्यो पार्टलाई अलिकति मिनिमाइज गर्न सकिन्थ्यो कि?
होइन, यसमा कस्तो भयो भने अब उद्योग परिसङ्घ छ, उद्योग वाणिज्य महासङ्घ छ, चेम्बर अफ कमर्स छ होइन। बिजनेस गर्दाखेरि कतिपय कुराहरूमा चाहिँ मतभेद हुनसक्छ, तर यता आएर चाहिँ मैले के फिल गरिरहेको छु भने यो तिन चारवटा अर्गनाइजेसनको बिचमा चाहिँ एक किसिमको एउटा एकता होइन, एउटा भोइसमा अगाडि बढे पनि होइन, पोलिटिकल कमिटमेन्ट भइदिएन होइन। अब उदाहरणको लागि चाहिँ अहिले यो प्राधिकरण जुन अहिले पुनर्निर्माण जुन प्राधिकरण बनेको छ होइन, त्यसमा पनि तपाईँको चाहिँ मैले त्यो संरचना हेर्दाखेरि चाहिँ निजी क्षेत्रको कहीँ प्रतीत नै छैन होइन। यत्रो ठुलो पैसा चाहिँ
पछि त्यो हेर्ने दृष्टिकोण नै त्यो विहङ्गम भएन, त्यो एकदम सङ्कुचित रूपमा नै रहिरहे शासकहरू।
सुधार भएको छैन। एकदम एकदम एकदम। जस्तो अहिले मसौदाको हकमा पनि होइन निजी क्षेत्रले कति कुराहरू उठाए होइन। अब त्यसमा चाहिँ हामीले डबल ट्याक्सेसनदेखि लिएर, किनभने अहिले हाम्रो देशमा हामी कम्पिटेटिभ हुन सकिरहेको छैनौँ, कम्पिट गर्न सकिरहेको छैनौँ। भोलिको दिनमा जुन किसिमले प्रदेशहरू बनेका छन् ती प्रदेशहरूमा चाहिँ प्रत्येक प्रदेशले एउटा एउटा ठाउँबाट अर्को ठाउँमा चाहिँ सामान ओसार पसार गर्दाखेरि चाहिँ प्रत्येक प्रदेशले चाहिँ आफ्नो
ट्याक्सेसनको कुराहरू आउने भयो।
इन्कम जेनेरेट गर्नको लागि ट्याक्सेसन लिइदियो भने त अल्टिमेटली त्यसको पास अन त हामीले उपभोक्तालाई गर्ने हो होइन। त्यही भएर चाहिँ मलाई कस्तो लाग्छ भने अहिले पनि निजी क्षेत्रलाई हेर्ने जुन एउटा दृष्टिकोण जुन चाहिँ छ त्यसमा सुधार नभएको हो कि भन्ने मलाई लागिरहेछ।
त्यो शासकीय चरित्र भन्छ नि, एज अ म शासक हुँ, अरू चाहिँ नागरिक हुँ भन्ने भावना हरेक शासकमा त्यो सधैँ प्रिभेल गर्ने गर्छ, त्यसैको उपज होला होइन।
हजुर हजुर, एकदम एकदम, हजुर हजुर हजुर
तपाईँले एउटा परिसङ्घ र महासङ्घको पनि कुरा गर्नुभयो, भलै नेपाल चेम्बर अफ कमर्स त त्यो उद्योग वाणिज्य महासङ्घसँगै आबद्ध छ।
हजुर हजुर हजुर।
यो चाहिँ किन यो डिभाइडेड चाहिँ किन नि, परिसङ्घ महासङ्घ त्यस्तै के पोलिटिकल कज हो कि अथवा अहङ्कार दम्भको उपज?
होइन, पोलिटिकल कज होइन जस्तो मलाई लाग्छ। मैले भने अब एउटै घरमा हामी भन्नुहोस् न छोरा र बुवा बस्दाखेरि त होइन कुरामा मतभेद हुन्छ होइन। मलाई कस्तो लाग्छ भने अब समय के आइसकेको छ भने अब एकीकरण हुनुपर्छ होइन। अब विगतमा के भयो होइन, मलाई कस्तो लागिरहेछ भने अहिले पछिल्लो क्रममा चाहिँ मिडियाहरूमा हेर्दाखेरि अथवा बुझ्दाखेरि चाहिँ कतिपय कुराहरूमा चाहिँ जोइन्टली उहाँहरू चाहिँ अगाडि बढिरहेको अवस्था मैले देख्छु।
केही होमवर्क भएको छ त्यस्तोतर्फ?
यो असाध्यै सकारात्मक कुरा हो, किनभने कुनै पनि राष्ट्रमा अर्थतन्त्रको विकास नभएसम्म त्यो राष्ट्र अगाडि बढ्न सक्दैन। हामी आज पोलिटिकल झन्डामाथि लिएर के गर्ने, भोलिको दिनमा बेरोजगारी जुन हिसाबले बढेर गइरहेछ होइन, आर्थिक कमजोरीको अर्थ चाहिँ त्यो देश झन्झन हजुरको चाहिँ अप्ठ्यारोमा पर्ने स्थिति हुन्छ। त्यही भएर चाहिँ आर्थिक क्रान्तिको लागि चाहिँ यस्ता सङ्गठनहरू चाहिँ एकीकरण हुन चाहिँ आवश्यक मैले देख्दछु।
त्यो दबाब क्रमशः पर्दै जाला होइन, त्यो एक ठाउँमा उभिएलान्।
एकदम एकदम, हजुर
तपाईँको मैले ध्यान नै, नेपाल एउटा यस्तो देश जो चारैतर्फबाट हाम्रो कुनै समुद्रसम्म पहुँच छैन कि त भूपरिवेष्टित मुलुक छ।
हजुर हजुर हजुर
त हामीले हाम्रो मुलुकमा कुन चाहिँ त्यस्तो उद्योग व्यापार अथवा व्यवसाय उत्पादन गर्न सकौँ जसका कारण हामीले संसारमा एउटा प्रतिस्पर्धामा त्यो अब्बल गर्न सकौँ, त्यस्तो पोइन्टेड केही गर्नुभएको छ? यो क्षेत्रमा चाहिँ हामीले गर्न सकियो भने हामी संसारमा एउटा अब्बल बन्न सक्छौँ।
हजुर। यसमा तिनवटा क्षेत्र होइन, अब यो कुनै नौलो क्षेत्र पनि होइन। एउटा हजुरको चाहिँ हाइड्रो, एउटा हजुरको चाहिँ टुरिज्म र एउटा चाहिँ तपाईँको चाहिँ कृषि क्षेत्र।
तिनवटा अहम महत्त्वपूर्ण होइन,
यो तिनवटा क्षेत्रलाई चाहिँ मेरो विचारमा हामीले एउटा प्राथमिकताको हिसाबले अगाडि बढ्न सक्यौँ भने चाहिँ हामी ल्यान्डलक कन्ट्री भए तापनि मेरो विचारमा हामीलाई कसैले पनि पछाडि ढकेल्न सक्दैन।
तर तिनैवटा क्षेत्र लथालिङ्ग भन्छ। जस्तो टुरिज्मको सेक्टरमा कुरा गर्ने भूकम्पले पनि ड्यामेज गर्यो र त्यो टुरिस्टहरूलाई आकर्षित गर्ने हामीसँग त्यस्तो राम्रो प्रोजेक्ट प्लानहरू त्यत्रो भएन भनेर भन्छन् होइन।
हजुर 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 हजुर
त्यो जडीबुटीलाई पनि मानिस कतिपय जोड दिन्छन्।
हजुर
अनि यो सबै क्षेत्र, यो जो तपाईँले तिनवटा क्षेत्र इङ्गित गर्नुभयो, त्यो तिनैवटा क्षेत्रको त्यति राम्रो छ र त्यो म्यानेज गर्न सकिया?
हजुर। छैन छैन, त्यो कस्तो भयो भने सम्भावना छ, तिनटै क्षेत्रमा हामी अगाडि बढ्न सक्यौँ भने धेरै गर्न सक्छौँ भन्ने पनि एउटा सबै एक खालको एउटा जानकारी पनि हुँदा हुँदा पनि फेरि हामी चाहिँ त्यो कता कता हजुरको चाहिँ एउटा सहकारी नभएको कारणले अथवा के कारणले अगाडि बढ्न हामी सकिरहेको छैनौँ। र टुरिज्म त अलिकति अगाडि बढेको थियो, तर यो भूकम्पले गर्दा मैले बुझ्दाखेरि चाहिँ धेरै हदसम्म हजुरको चाहिँ खस्किएको अवस्था छ। तर जहिले पनि हामी अब भूकम्पले हामीलाई चाहिँ होइन तहस नहस गर्यो भनेर मात्रै होइन कि अब चाँडै हामी अब रिबिल्डिङ गर्नेतिर पनि अब लाग्न सक्नु पर्यो। त्यसको लागि जुन त्यो प्राधिकरणमा जुन यत्रो ठुलो चाहिँ एउटा बाहिरबाट जुन सहयोग आएको जुन कुरा आइरहेछ, मेरो विचारमा अब हामी एक्टिभेट हुन सक्नु पर्यो हजुरको चाहिँ।
त उद्योगी व्यवसायीहरू छन् नि, नेपालको सन्दर्भमा जसरी पोलिटिकल मानिसहरू आलोचना मुक्त छैनन्, उद्योगिक व्यवसायीहरूका बारेमा त्यसरी मानिसहरू बारम्बार प्रश्न उठाउने गर्छन्। त त्यो जुन कन्सेप्ट छ, जो एज अ एउटा राष्ट्र निर्माणमा नागरिकप्रतिको जो दायित्व छ, त्यसबाट उद्योगिक व्यवसायहरू च्युत छन् र यो सबै पेचकिला कस्ने अर्थात् रियालिटीमा उद्योगी नै भएनन्, जो चिज चाहिँ सामान आयात गर्छन् अनि त्यसपछि आफैले उत्पादन गरे जस्तो गर्ने अनि उद्योगी बन्ने एज अ नक्कली खालको गतिविधि बढ्ता भयो, जसको परिणाम त मैले अघि सम्भवतः कोट गरेँ, 40 लाख नेपाली युवा जनशक्ति विदेशमा छ।
हजुर,
त भनेपछि यो जिम्मेवार त उद्योगिक व्यवसायीहरू पनि छन् नि भनेर आलोचना गर्छन्, यसलाई के भन्ने तपाईँ?
होइन, यसमा हामीले के हेर्नुपर्छ भने केही उद्यमीहरूले अथवा केही व्यवसायले गर्दा सबैलाई चाहिँ एउटै बास्केटमा हामीले हालिदिनु भएन। किनभने आज कतिपय व्यवसायहरू उद्यमीहरू छन् जसले चाहिँ एउटा राष्ट्रको लागि, एउटा देशको लागि चाहिँ के गर्न चाहन्छन् र त्यस्ता उद्यमी अथवा व्यवसायलाई चाहिँ मेरो विचारमा एउटा प्रोत्साहन गर्न सक्यो भने चाहिँ हामीले यो राष्ट्र निर्माणमा चाहिँ जुन हिसाबले अहिले हामीले त्यो प्रोत्साहन सरकारले गर्नु पर्यो र हामीमा पनि एउटा इच्छा शक्ति।
त्यो प्रोत्साहन कसले गर्ने? सरकार चाहिँ इन्कम जेनेरेट गर्न सकिरहेको छैन, परनिर्भरता उसको बढेर गएको छ, निजामती संयन्त्रलाई नै ऊ स्यालेरी खुवाउन धौधो भएको अवस्था छ र फेरि हामी WTO को मेम्बर छौँ।
हजुर हजुर हजुर
त यस्तो अवस्थामा त्यो सरकारले सक्ला र सरकारले
हजुर, सरकारले चाह्यो भने धेरै कुरा सक्छ। हामीले हरेक कुरा मैले बोल्दाखेरि चाहिँ मैले सरकारलाई मात्रै मैले दबाब दिन खोजेको होइन, सरकारले एउटा वातावरण मात्रै बनाइदिनु पर्यो। आज चाहिँ नीतिगत निर्णय मात्रै आज हजुर हजुर
नीतिगत निर्णय होइन। जस्तो ट्याक्सको जो हामी कुरा गर्छौँ नि, सरकारका मूलत आम्दानीका स्रोत भनेको यही ट्याक्स हो होइन।
हजुर
जस्तो हामी मोटर एउटा लग्जरियस उसको रूपमा नेपालमा हेरिन्छ, तर मोटर बेसिक निड्सभित्र पर्छ एज अ वर्ल्ड वाइड होइन।
हजुर
तर अब त्यो 200 भन्दा बढी ट्याक्स उ गरिन्छ र आम्दानीको स्रोत हो, त्यसमा हामी कटौती गर्न सक्दैनौँ भनेर अर्थशास्त्रका मानिसहरू, अर्थ एज अ अर्थ मन्त्रालयका मानिसहरू त्यसो भन्ने गर्छन् क्या नीतिगत रूपमा भन्दाखेरि।
हजुर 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 हजुर।
अनि त्यो कसरी इन्कम जेनेरेट गर्ने र राज्य राजपाट त फेरि चलाउनु पर्यो नि त।
होइन, यस्तो हेर्नु पर्यो, जस्तो सरकारले हजुरको चाहिँ ट्याक्स मात्रै बढाएर हजुरको चाहिँ आफ्नो भन्नुहोस् आफ्नो आय स्रोत बढाउनेतिर नसोचिकन उसले चाहिँ केही
तर एज अ होल त अहिलेसम्म त सरकारको त्यस्तै देखिन्छ होइन ट्याक्स।
हो ट्याक्स मुखी भयो होइन। हामीले के भन्न खोजिरहेको छौँ भने बढी हजुरको चाहिँ ट्याक्समा माथि प्रेसर नगरिकन एउटा वातावरण बनाइदियो भने त भोलिको दिनमा चाहिँ उद्योगहरू चाहिँ बढ्दै गयो भने, उद्योगको भल्युमहरू बढ्दै गयो भने त त्योभन्दा पनि डबल 3 गुणा चाहिँ ट्याक्स चाहिँ स्ट्रक्चर बढ्न जान्छ अथवा भल्युम बढ्न जान्छ। त्यही भएर चाहिँ हामीले चाहिँ त्यो उद्योगलाई चाहिँ दबाब दिएर बन्द गर्नुभन्दा पनि बरु बढीभन्दा बढी उद्योगहरू चाहिँ कसरी आओस् त्यो किसिमको एउटा वातावरण सरकारले बनाइदिनु पर्यो।
म कार्यक्रमको अन्तिम अन्तिमतिर आएँ कि डेरी प्रडक्सन होइन, दुध र दुग्धजन्य पदार्थहरू यसको उत्पादनका लागि तपाईँबाट मैले टु the point बोलाउन चाहेँ।
हजुर हजुर हजुर
एज हाम्रो लाखौँ जो दर्शकवृन्द हेरिरहनु भएको छ तपाईँ र मेरो संवाद, के के चाहिँ अहिले तत्काल गरिहाल्नुपर्ने जरुरी छ जसका लागि उद्योगी व्यवसायी व्यापारी तपाईँहरू जस्तो एउटा उद्योगीहरूलाई बाधक पक्षले त्यो समस्या सिर्जना भइरहेछ, जस यो बुँदा चाहिँ अब तत्काल गर्नु पर्यो भन्ने त्यो तपाईँको पाइहाल्नु नि त धारणा सुनौ।
हजुर हजुर हजुर। अहिले इमिडिएटली भनेको चाहिँ हामीले चाहिँ दुधलाई चाहिँ निर्यात गर्नको लागि चाहिँ जुन हाम्रो फाइल अर्थ मन्त्रालयमा जुन अड्केर बसिरहेछ त्यसलाई चाहिँ इमिडिएटली अर्थ मन्त्रालय पास गरेर चाहिँ दुध इमिडिएटली हामी निर्यात गरौँ, एक नम्बर।
एक,
र मध्य र दीर्घकालीन हिसाबले चाहिँ हामीले आफ्नो दुध उपभोग बढाउनुको लागि चाहिँ मिल्क अवेरनेस क्याम्पेन र स्कुल फिडिङ प्रोग्रामलाई चाहिँ हामीले अगाडि जोइन्ट एफोर्ट हुनु पर्यो।
त्यसमा जोइन्ट एफोर्ट हुनु पर्यो।
त्यसमा चाहिँ मिडिया, सरकार र उद्योग र कृषक यो चारजनाको चाहिँ एउटा सामूहिक एक किसिमको चाहिँ एउटा छलफल हुनुपर्छ जस्तो मलाई लाग्दछ। र दोस्रो भनेको चाहिँ हामीले यो आयातित घिउलाई चाहिँ रोक्नको लागि चाहिँ अथवा चाहिँ त्यसलाई चाहिँ एउटा निरुत्साहित गर्नको लागि चाहिँ हामीले भन्सार मूल्याङ्कन आइसी 250लाई चाहिँ 450 हामीले गर्न सक्नु पर्यो।
अनि त्यो त फेरि उपभोक्तालाई महँगो पर्ने भयो नि त सर, किनभने तपाईँ आयात रोक्ने अनि यहाँको उत्पादन त अनि एकलौटी अहिले WTO को मेम्बर हुने अनि फेरि त्यो एक्लै दौडिन्छु भन्दा त फर्स्ट भइहालिन्छ, त्यो त अलिक समस्या भएन भने।
होइन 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 हामीले होइन हामीले के भन्न खोजिरहेको छौँ भने हामीले आयातलाई पूर्ण रूपले रोक्न खोजेको होइन कि हामीले माथि के भन्न खोजिरहेको छ भने यो मेजरले चाहिँ अलिकति हामी कम्पिटेटिभ भइदियो भने चाहिँ जुन हामीसँग यत्रो चाहिँ जुन एउटा स्टक जुन अड्केर बसिरहेछ त्यसलाई एउटा सहजीकरण गर्न हामीलाई चाहिँ अलि सजिलो हुन्छ भन्ने माथि हामीले भन्न खोजिरहेछ।
अब अन्तिम प्रश्न, यदि मानिलिनुहोस् गरेन सरकारले भने अब गर्ने के त? किनभने अब यो त लोकतन्त्र भन्छ, प्रजातन्त्र भन्दा पनि लोकतन्त्र, गणतन्त्र। अब अहिले पछिल्लो उसमा यदि मानेन भने शासक पक्षले हुँदैन, तपाईँहरू दुनियाँको मानेको छैन, तपाईँहरूको नमान्न सक्छ नि, किनभने पोलिटिकल यत्रो प्रेसर छ, तैपनि स्वीकारेको छैन।
हजुर,
शासक भने त त्यस्तै क्यारेक्टर हुन्छ, नमाने गर्नुहुन्छ के?
एकदम दुर्भाग्य हुन्छ। किनभने आज बडा दुःखको साथ मैले यो यहाँको च्यानल मार्फत मैले के भन्नुपर्छ भने कृषिमा मैले अघि पनि यहाँलाई अनुरोध गरेँ, धानपछि आज दुधको एउटा स्पेस उसले अक्युपाई गरेको छ, सम्भावना होइन।
सम्भावना भएको क्षेत्र होइन।
अब भएन भने चाहिँ तपाईँको चाहिँ यो पुरा सेक्टर हजुरको चाहिँ तहस नहस हुने अवस्था हुन्छ र सरकारले अथवा शासकले यही हेर्न चाहन्छ भने होइन हामी केही गर्न सक्दैन। किनभने केही समयभित्र चाहिँ हजुरको चाहिँ उद्योगहरू पनि सबै बन्द हुने अवस्था पुग्छ र कृषकहरू पनि सबै विस्थापित हुन्छन् र यो क्षेत्र, यो सम्भावित क्षेत्र चाहिँ तपाईँको चाहिँ तहस नहस हुन्छ। शासकले यही हेर्न चाहन्छन् भने यो बडा दुर्भाग्यपूर्ण कुरा हुन्छ।
सुमितजी, कार्यक्रममा आइदिनु भयो, यसका लागि म यहाँलाई हार्दिक धन्यवाद दिन चाहन्छु।
हजुर, धन्यवाद।
आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो सुमित केडिया, एउटा उद्योगपति, केडिया अर्गनाइजेसनका निर्देशक र उहाँ डेरी मिल्क प्रडक्ट त्यो केडिया अर्गनाइजेसन त्यस क्षेत्रमा हेर्ने र राष्ट्रिय दुग्ध विकास बोर्डका उहाँ एक्जिक्युटिभ मेम्बर पनि। म लगायत मेरो सम्पूर्ण युनिटलाई कार्यक्रमबाट बिदा दिनुहोस्, तर सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।